40 दिन मात्र बाँकी थियो उनीसँगको पहिलो अनलाइन डेटिङ भएको एक वर्ष हुन। हामी कसरी साथी भयौँ न उनलाई थाहा छ रे न मलाई नै। राम्रो फोटो देखे कि रिक्वेस्ट पठाइहाल्ने बानी सायद म नै पुग्यो होला फ्रेन्डसिप प्रपोजल लिएर उनको प्रोफाइलसम्म। खै जे जसरी भए पनि हामी अनलाइन साथी भयौँ। एक दुई महिनाको हेलो हाईपछि उनको र मेरो बानी व्यवहार एउटै जस्तो लाग्न थाल्यो। मिलनसार साथी देखेर मेरो उनीसँग नजिक हुने रहर। म त आजकल उनलाई मात्र अनलाइन कुरेर बस्ने बानी परेछु। सायद उता पनि यस्तै भएको अवस्था हो कि। हाई, सन्चै छौ? उनको म्यासेज। हाई, म तिमीलाई नै कुरेर बसेको थिएँ नि। म ठिक छु, तिमीलाई नि? अलि थपेर भने। हो र, ठिक छु म पनि। तिमी छौ कि यसो गफ गरौँ भनेर आएकी। सुन न, तिमीलाई एउटा कुरा सोध्न मन लागेको थियो। खै भन्ने कस्तो कस्तो लाग्छ उनको म्यासेज। के कुरा हो, केही अप्ठ्यारो परे भन। मैले सहजै रूपमा लिएँ उनको कुरा। होइन, त्यस्तो केही पनि होइन, म पछि भन्छु नि ल, अहिले जान्छु। Okay bye, take care. Offline भइन् मरी। म पनि बन्द गरेर सुतेँ। पर्खेको मान्छे नै गएपछि बसिराख्न मन लागेन। उनको भन्नै नसक्ने एउटा कुरा थाहा पाउन हतार भएको। बिहान ओछ्यानबाटै अनलाइन आए। उनी पनि आएकी रहेछन्। गुड मर्निङ, के कुरा हो भन न? मैले ढिला गरिन सोध्न। मर्निङ, त्यस्तो केही होइन। केही बेरपछि भन्न त एकदम मन छ, तर तिमी रिसाउँछौ कि डर लाग्छ। ओके, म रिसाउँदिनँ, प्रमिस। ल अब त भन, मेरो अनुरोध। हुन्छ, तर अहिले नै, भरे बेलुका भन्छु ल, उनको म्यासेज। भन्ने भए भन, नत्र म बोल्दिनँ, मेरो रिसाए जस्तो प्रतिक्रिया। यहाँ तिमी त कस्तो रिसाउने यार, मेरो लागि एक दिन कुर्न सक्दैनौ, उनको गुनासो। ल ल, जिन्दगी नै कुरौँला नि, एक दिन मात्र किन? म निकै कम अलि बढी नै थपेर भनिदिएँ। Thank you, bye, miss you, बेलुका कुरा गरौँला। मरी अनलाइनबाट गायब। जे होस्, पहिलोचोटि कसैले मिस you भन्यो, त्यो पनि चाहेकैबाट पाइयो। खुसी लागेर मुस्कुराए अनि मनमा नै भने, मरी बल्ल लाइनमा आइन्। दिन बसी बसाइमै बित्यो। बेलुका बुढी पूजा पछिको समय उनकै पर्खाइको। केही बेरपछि दर्शन गर्न पाइयो। यसपालि उनी आफैले सुरु गरिन् कुरा। हाय, व्यस्त छौ जस्तो छ, तिम्रो गर्लफ्रेन्ड छ होला नि? छैन हो, खासै मनको कुरा बुझ्ने कोही भेटेको छैन। किन नि? मेरो तर्फबाट। सोधेको नि, के सोध्न मिल्दैन र? उनको म्यासेज। मिल्छ, किन नमिल्नु? अनि तिम्रो नि? मलाई थाहा पाउनु जरुरी पनि थियो। सेम here, उनको जवाफ। अनि तिम्रो भन्नुपर्ने एउटा कुरा यही हो? अलि चित्त नबुझेको पाराले सोधे। होइन होइन, भन्नै बाँकी छ नि, उनले भनिन्। अनि किन ढिला, भनिहाल न, सुन्न हतार भइसक्यो यार, मेरो पारा। हो र? त्यसो भए म तिमीलाई कस्तो लाग्छु? अर्को प्रश्न उनको। मलाई त राम्रै लाग्छ अनि सुन्दर पनि। अरूको आफ्नो सोचाइ थाहा भएन। अनि म नि? मैले पनि ढिला गरिन सोध्न। अलि बेरपछि उनको म्यासेज, तिमी पनि राम्रो छौ, तिम्रो आनीबानी राम्रो लाग्छ, म तिमीलाई मन पराउँछु, I love you. मरीले यसपालि त केही बाँकी नराखी सबै भनिन्। पालो मेरै थियो जवाफको, तर खै के भन्नु, एकछिन मरीले मौन सङ्कटमै पारिन् नि। हुन त मैले नै उनलाई त्यही भन्न चाहेको त हो, फेरि पनि म एकछिन नबोली बसेँ। उनी मेरो प्रतीक्षामा थिइन्।